Sewani and welcome back to our YouTube channel Moni and Mummy च्यानलमा तपाईलाई फेरि पनि स्वागत छ र आशा गर्छु तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। र आज चाहिँ यहाँनिर मैले हाम्रो खेतको काम सुरु भएको छ है, त्यसको मैले भिडियो सुट गरेको छु। यहाँ चाहिँ आज चाहिँ हाम्रो यो हिउँदे बाँझोमा है धान काटिसक्नुको बादमा, उठाइसक्नुको बादमा यहाँनिर चाहिँ हामीले मल बोकेको छौँ। यो मल चाहिँ हो तपाईहरुको आधी चाहिँ यसमा चाहिँ गाईको लागि घाँस छरिन्छ अनि आधीमा चाहिँ हामी मकैको लागि नै प्रिपेयर गरेको हो। यो खेताला चाहिँ हाम्रो एकजना मात्रै छ है, गाउँको एकजना मामा अनि पापा र मम्मीले बोक्नु हुँदैछ। यहाँ तल चाहिँ हाम्रो गाई गोठ छ, त्यहाँ गाई गोठमा चाहिँ सालभरि थुप्रेको मलहरू हुन्छ। त्यो चाहिँ यो सिजनमा सबै बाँझो खेतमा हामी लगाउँछौँ। यो मल लिएर छर्नुको बादमा चाहिँ बाँझो जोतिन्छ, त्यसको बादमा चाहिँ नाली बाली लगाइन्छ अरू। यहाँ चाहिँ मम्मी है, मम्मीलाई चाहिँ मैले यता हेर्नु त मम्मी भनेर भनेको थिएँ क्यामेरामा, मम्मीले चाहिँ पुलुक्कै हेरेर जानुभयो। आज चाहिँ मेरो खास ड्युटी यहाँ छ, तिन पानी चाहिँ होइन, तर आजको ड्युटी छ मेरो यो भैँसीको मासुमा धुवाँ लगाउने। अन्त यो मासु चाहिँ अर्डर हो है, मेरो बहिनी चाहिँ सिङ्गापुरमा छ, उसलाई चाहिँ यो मासु सुकाएर यसको चाहिँ अचार बनाएर पठाइदिनु पर्ने अरे। आफू चाहिँ भेजिटेरियन, तर म चाहिँ मासुको अचार बनाउनु चाहिँ एक्सपर्ट भइसकेँ है, सुँगुरको, भैँसीको, कुखुराको। तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ कमेन्टमा अर्डर गर्नुहोला साथीहरू, म बनाएर पार्सल गरिदिन्छु। र मैले चाहिँ चाइनिज भ्लगहरू हेरेर सिकेर यहाँ चाहिँ तितेपत्तीको धुवाँ लगाइदिएँ। यहाँ चाहिँ आज चाहिँ मङ्सिरे बाँझोमा मल बोकेको है, यति चाहिँ छरेर सकेको छ। मल चाहिँ बोकेर पनि यसरी छर्छ, उपर छर्दैछ पापा मम्मी काकाहरू।
साथीभाइ हो, असली अर्ग्यानिक।
मेरो पनि अम्बक सकेछ हौ है। यहाँ चाहिँ पापाले चाहिँ एक्सप्लेन गर्नु हुँदै थियो नि त, गाईको मल के हो, कसो हो, कसरी छर्नुपर्छ, कसरी बनाउनुपर्छ भनेर। मैले चाहिँ त्यो सेक्सन चाहिँ फेरि म्युट गरिदिएँ है। यहाँ चाहिँ मम्मी र मामा धमाधम मल छर्नु हुँदैछ र आमाको चाहिँ काम, आमा चाहिँ घरमा खाजा बनाउनु हुँदैछ, मम्मी चाहिँ मेलोमा, मम्मी पापा र मामा चाहिँ। अन्त यो मल छरिसकेर आज चाहिँ कुनै अरू पनि काटाकुटुक काम छ अरे भनेर कुरा गर्नुहुँदैछ। यहाँ चाहिँ के छर्ने पो अरे?
ओस घाँस,
ओसको घाँस।
ओसको घाँस।
यो चाहिँ डल्लै गाईको गोबरको मल हो है, एकदम अर्ग्यानिक।
अर्ग्यानिक गाईको।
यहाँ चाहिँ गाईको लागि नै घाँस छरिन्छ, ओस घाँस, ओस है, ओसको घाँस। ओसको घाँस भन्छ है। त्यो घाँस चाहिँ अब अलिक पुरा जाडो हुन्छ नि त, अब जनवरी फेब्रुअरीमा, त्यो टाइममा त अब घाँसहरू काट्नु सक्दैन, गाई खोलेर खोज्नु सक्दैन नि त। त्यो टाइमको लागि चाहिँ यो चाहिन्छ गाई खोलेको लागि भनेर चाहिँ छर्छ आमा बाबाले। अन्त गाईलाई बेला बेला घाँस पनि हुन्छ, मेनली चाहिँ गाई खोलेको लागि चाहिँ यो छरिन्छ। यहाँ चाहिँ सिजनको फर्स्ट इस्कुसको तरुल मम्मीले पाउनुभएछ, घाँसबाट आउँदाखेरि पल्टिरहेको हो, निकालेर ल्याइदिनु भयो।
सकरखण्ड जस्तो देख्यो हौ।
इस्कुसको तरुल होइन र, इस्कुसै हो नि।
इस्कुसको तरुल हो। यसको त हेर कस्तो भाँच्यो नि, त लोभै लाग्यो। ठुलोपट्टि भाँच्यो त।
मत करो, मत करो, don't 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 don't.
मम्मी चाहिँ गाई खोले टिप्नु जानुभएको थियो कि झरेको इस्कुस यो चाहिँ बाहिर पल्टिरहेको रहेछ अरे हो, आधी भाँच्यो भनेर मम्मी चाहिँ अफसोस मान्नु हुँदैछ। र त्यसलाई हामीले बादमा खनेर निकाल्यौँ। नयाँ सिजनको इस्कुसको तरुल